म कुवेत आएको 2 महिना भयो। म बिराम भएको नि 2 महिना हुन लागिसक्यो लगभग। काम छोडेको नि मैले 5 तारिकमा 1 महिना पुग्छ। म बिरामले मर्न लाग्छु। कि हामी नेपाली चेली होइन कि हामीलाई उद्धार गर्न नचाहेको है कि हामी गरिबकी छोरी भनेर यस्तो हेला गरेको सरकार, नेपाल सरकार उद्धार जसरी पनि उद्धार होस् मेरो। म मर्न लाग्छु सरकार। मेरो त कोही पनि दाजुभाइ दिदीबहिनी कोही पनि रहेन रहेछ। आज मलाई 2-2 महिना बिरामले च्याप्दाखेरि पनि मलाई कसैले पनि उद्धार गर्न सकेको छैन सरकार।
भने तपाईँलाई लागेको थियो म अब यहीँ मर्छु जस्तो फिल भएको थियो तपाईँलाई,
मैले त मेरो सास पुग्छ मैले सोचिरहेको थिएन।
है?
मेरो लास यहीँ हुन्छ, मेरो लास पनि नेपाल झिकाउँदैनन्। सास त मेरो झिकाएनन्, लास पनि मैले झिकाउँदैनन्।
त्यस्तो अवस्था थियो तपाईँ।
मैले यो
समस्या चाहिँ के थियो तपाईँको?
मम्मी बुवालाई मैले भेट्न नपाउने भएँ, अरू त मेरो कोही पनि थिएन भन्ने जस्तै लाग्थ्यो। अनि म एकदम आत्तिन्थेँ। त्यही हुँदा पनि अब बिराम पैसा तिरेर पनि मलाई छिटो निकाल्नु भनेर भने मम्मी बुवाले पनि भन्नुभयो पैसा तिरेर भए पनि आ छोरी भनेर भन्नुभयो। दिजूले पनि भन्नुभयो तँ जसो हाम्रो लागि तँ त्यही केही भयो भने त हामीले कसरी बाँच्ने भनेर भन्नुहुन्थ्यो।
तिनी नेता खै त मलाई नेपाल झिकाउने नेताहरू, पोस्ट गर्ने नेताहरू अहिले कता गए? एमबिसीबाट दूतावासबाट उद्धार गर्ने नेताहरू खै त अहिले मलाई थाहा हुनु परेन म नेपाल आएको, खै त थाहा भएको। तिनीहरूले चासो राखेको भए त तेरो मान्छे नेपाल आउँदैछ भनेर भन्थ्यो त, उताबाट यिनीहरू खबर गर्थे त, त नेपाल पुगिस् कि पुगिनस् भने अहिलेसम्म कसैको फोन आएको छैन नि, फोन आएको खासै त मतलब गरेको थिएन नि त। धड्कनहरू धेरै बढ्छ, मुटुको ढुकढुकहरू मैले सम्हाल्न नि एकदम गाह्रो हुन्छ। सम्झ्यो भने चाहिँ तिनी विगतका कुराहरू सम्झ्यो भने मेरो गाउँको
उपचार गर्नुभयो?
उपचार छैन। भर्खर एयरपोर्टबाट आएँ, दाइले रिसिभ गर्नुभयो अनि जान्छु दाइ भोलि त।
अब चेकअप गर्नु पर्यो पहिला, हैन?
हजुर अब चेकअप
सबै गरेर अनि मात्रै गाउँ फर्किनुपर्छ, है?
हजुर त्यही लाग्थ्यो कि म त्यहाँ गए पनि मरे पनि केही मान्थेन। अब मम्मी बुवा मेरै उमा हुनुहुन्छ कि आसमा हुनुहुन्छ मम्मी बुवा, अनि भाइ सानो छ, त्यसकारण मलाई लास्टै रुन्थेँ कि त्यहाँ पनि।
हजुर।
पैसा दे भन्छ मोबाइल दिँदैन, पैसा ले भन्छ मोबाइल दिँदैन, नेपाल कल गर्न पाउँदैन, अनि पाउँदैन
जुन साउको घरमा तपाईँ काम गर्नुहुन्थ्यो उहाँहरूले मानवता देखाएनन्, त्यहाँदेखि तपाईँको चित्त दुख्यो।
देखाएन त्यो। हजुर कुवेतीको त मानवता हुँदै हुँदैन रहेछ। त्यो म बिन्ती गर्छु कुवेत जाने दिदीबहिनीलाई म त नजानु भनेर भन्छु, जस्तो राम्रो भए पनि नजानु कुवेत भनेर भन्छु।
नेपालमा अब तपाईँ जानुहुन्छ?
हजुर जस्तो भए पनि म त नजाने। अब
हार खानुभयो अब?
मैले त हार खाइसकेँ भन्दा नि 2 महिना बिरामी हुँदाखेरि म त यस्तो सास त आउला सोचेको थिएन, लासै आउँछ सोचेको थिएँ। बल्ल दाईहरूले बचाएर मलाई नेपाल पुऱ्याउनु भयो, झिकाउनु भयो।
दर्शकवृन्द, आज हामी विशेष संवादको क्रममा छौँ। अहिले विदेशमा अल्पत्र परेकी सुदूरपश्चिमकी चेलीलाई उद्धार गरेर अभियन्ता सहित स्टुडियोमा गुनासो पोख्दै आउनुभएको छ। उहाँहरूसँग हामी कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मनपुरा मल्ल, हिमाली गाउँ, हजुर
मनपुरा मल्ल। घर चाहिँ कहाँ तपाईँको?
सुदूरपश्चिम हिमाली गाउँपालिका वार्ड नम्बर 4।
कुवेतमा अल्पत्र भएको अवस्थामा अभियन्ताहरूलाई यहाँले सम्पर्क गरेर आफ्नो उद्धार गरिदिनका लागि आग्रह गर्नुभयो, जस पश्चात उहाँहरूकै सहयोगमा नेपाल आउनुभयो भन्ने कुरा हामीले जानकारी पायौँ। के थियो तपाईँको अवस्था? कुवेत यहाँ पुग्नुभयो, कहिले जानुभएको थियो, कसरी जानुभएको थियो? उहाँ पुगे पश्चात तपाईँले कस्ता दुःखहरू भोग्नु पर्यो, त्यो विषयमा अलिकति खुलासा गरिदिनुहोस् न।
म गएको माघ 30 गते गएको,
हजुर
12 तारिकमा, 12 तारिक 30 गते परेको थियो अगाडि गयो।
हजुर
फागुन 1 गते त्यहाँ 13 तारिकमा कुवेत पुगेको।
हजुर
कुवेत गएको। कुवेत जाँदा मलाई 1 महिना राम्रोसँग काम गरेँ, मैले राम्रोसँग काम गरेँ। 1 महिनापछि मलाई बिराम भयो।
हजुर
बिराम भएर मलाई साउसाउनीले भने मलाई बिराम भएको छ भनेर भने, तैँले नाटक गरिस् भनेर भने भन्दाखेरि भने अनि भनेर मैले त्यत्तिकै सहेर बसेँ, चुपचाप लागेर बसेँ। अनि फेरि मलाई झन्नै झन्नै गाह्रो भयो। मैले यहाँको एजेन्टलाई फोन गरेँ, यहाँबाट टिकट काटेर पठाउने एजेन्टलाई फोन गरेँ, मलाई यस्तो यस्तो बिराम छ दाइ अनि के गर्ने भनेर मैले भने फोन गरेर। अनि तिमी अहिले केही पनि नगर, तिमीसँग केही पैसा छैन, 1 महिना काम गरेको पैसा नेपाल पठाएँ भन्यो। त्यसपछि अब अर्को महिना पुग्यो भने तिमीसँग पैसा हुन्छ, तिमी भागेर एमबिसी जाउले, अनि तिमीसँग पैसा भयो भने छिटो टिकट पनि काटी गराइदिन्छ, ट्राभल डकुमेन्ट पनि छिटो गराइदिन्छ भनेर भन्नुभयो। ल ठिक छ, त्यसो भने म बस्छु, यहीँ काम गर्छु भनेर बिराम च्याप्दा च्याप्दै म बसेँ। मेरो घर परिवारलाई सबैलाई थाहा थियो। म च्याप्दा च्याप्दै बसेँ। पछि सही नसक्ने अवस्था भएर मैले भनेँ मलाई पछि सही नसक्ने अवस्था भयो, बाबा मलाई लास्टै गाह्रो भएको छ, मलाई हस्पिटल लैजा, मलाई एक महिनाको स्यालेरी मलाई चाहिँदैन, मलाई एक्सरे गराइदिए, मेरो घाँटीमा प्रब्लम छ, घाँटी र छातीको प्रब्लम छ भनेर भने। अनि लग्यो हस्पिटल, लग्यो हस्पिटल लग्दाखेरि भिडियो एक्सरे गरेर मानेन, उसले मानेन। ब्लड चेक गरायो, ब्लडमा केही देखाएन। देखाउँदाखेरि अनि फेरि फर्काएर घर ल्यायो। घर ल्याएर तँलाई केही पनि भएको छैन, तैँले नाटक गरिस् भनेर भन्यो। नाटक गरेँ भने त्यसो भने ठिकै छ भनेर भन्यो। अनि पछि मैले काम गरेँ, काम गरेँ, काम गरेँ। अनि फेरि सहनै नसक्ने भएँ। फेरि एक महिना पुग्न 7 दिन बाँकी थियो, एक हप्ता बाँकी थियो, फेरि बिराम भइहाल्यो। फेरि बिराम भयो, फेरि हस्पिटल लग्यो। फेरि हस्पिटल लग्दाखेरि अनि त्यस्तै गाह्रो भयो। मैले एजेन्टलाई फोन गरेँ, मेरो घरमा पैसा जम्मा गरेको छ। मैले एजेन्टलाई फोन गरेँ, फोन गर्दाखेरि एजेन्टले भन्यो यता 3 लाख रुपियाँ पैसा मागेको छ दाइ, मेरो घरबाट पैसा जम्मा गरेको छ, दिदी दाइले गर्नुभएको छ, अनि कसरी हुन्छ नेपालबाट पैसा कुवेत पठाइदिनु, म नेपाल आउँछु भनेर भने। भन्दाखेरि त्यो एजेन्टले के भन्यो, नेपालबाट पैसा कुवेत जाँदैन, हुन्डीद्वारा, हुन्डी अब यहाँ एउटाले दिने त अर्कोसँग माग्ने, त्यस्तो गरेर मात्रै आउँछ, म काठमाडौँ छैन, म बुटोल छु भनेर भन्यो। भन्दाखेरि त्यसो भने हुन्डीलाई पठाइदिनु न, विश्वासिलो छ भनेर भने। भन्दा भने अनि पछि त्यो हुन्डीलाई माछा पोखरी बोलाएँ। मेरो दाइ दिदी सबै आउनुभयो त्यता, पैसा ल्याएर 3 लाख पैसा ल्याएर, 3,20,000 रुपियाँ पैसा लिएर आउनुभयो। अनि त्यो हुन्डीवाला त कस्तो भयो, चस्मा लगाएको, मुख रुमाल बाँधेको, अनि बाँधेर विश्वास नभएर कि त नागरिकताको प्रमाण दे अनि कि त तेरो खाता नम्बर दे, तँलाई पैसा दिन्छौँ भनेर भन्दाखेरि तँलाई किन प्रमाण चाहिँदैन भनेर भन्यो रे त्यसले। अनि त्यस्तो भन्यो। मेरो दाइ दिदीले पैसा दिन मानेनन्। ला म त यहीँ मर्ने भएँ, मेरो त नेपाल निकालिदिने कोही पनि मान्छे छैन अनि भने मनमा ढुकढुक भयो। अनि फेरि बिराम भयो। फेरि बिराम हुँदाखेरि हस्पिटल लैजा भनेर भन्यो। फेरि हस्पिटल लैजा, मलाई राम्रोसँग एक्सरे गराइदिए, एक्सरे गरायो भने म सन्चो हुन्छु, म 2 वर्ष कि 3 वर्ष म तेरैको घरमा काम गर्छु भनेर भने। अनि फेरि हस्पिटल खाना नखाएर फेरि हस्पिटल लग्यो। फेरि नि एक्सरे गर्न मानेन उसले मानेन। यो ब्लडमा त चेक गरायो, ब्लडमा पनि देखाएन। अनि फेरि ल्यायो घरमा राख्यो। घरमा राख्दाखेरि म उठ्न नसक्ने भएँ। उठ्न नसक्ने हुँदाखेरि अनि फेरि मलाई मेरो आफन्तको घरमा पुऱ्याइदिए भने मलाई कन्ट्याक्ट गरेर कुवेत पुऱ्याउने पनि तिनी मेरो आफन्त छन् त्यहीँ, मेरो गाउँको आफन्त, त्यहीँकै घरमा पुऱ्याइदिए, म त यहाँ मर्छु भनेर भने।
हजुर
अनि उसले मानेको थिएन पुऱ्याउनु। अनि त्यो बाबाले भन्यो हुन्छ चिन्ता नमान, पुऱ्याइदिन्छु साँझ भनेर भन्यो साहुले।
हजुर हजुर।
साहुले भन्यो। अनि त्यसरी म पल्टिराखेँ। पल्टिँदाखेरि पल्टिएँ, 4 बजे रुम गएको, 6 बजीसम्म पल्टिएँ, दबाई खाएँ, पल्टिएँ। अनि केही सन्चो भएन। अनि फेरि 6 बजे त्यो बाबाले बोलायो। बोलायो, म बाहिर आएँ, कपडा ले आ, अनि ऊ सिस्टरको घर जाने भनेर भन्यो। अनि आएँ, गाडीमा बसेँ। गाडीमा बसेँ, त्यो सिस्टरको घरमा पुऱ्याइदियो। पुऱ्याइदिँदाखेरि तिनीहरूले के भने बिरामी छैन, नाटक गरिरहेछ भने, उसको छोरा बुहारीले पनि नाटक गरिरहेछ भने मेरो बुहारीले पनि नाटकै छ भनेर यहाँ मेरो दिदीलाई फोन गरिदिएर रहेछ। मेरो दिदीले पनि भन्नुभयो तैँले नाटक गरिरहेछ रे, तँलाई बिराम छैन भनेर भन्नुभयो। अनि म झन् रोएँ। त्यसो भने ठिक छ, अनि अब मलाई यस्तो भयो, यिनीहरू नाटक सोचेपछि ठिकै छ, म यहीँ मरौँला त तपाईँले यस्तो गरेपछि भनेर अनि मन एकदम खिन्न भयो। अनि 5 दिन त्यहीँ आफन्तकोमा बसेँ। आफन्तकोमा बसेँ। अनि तिनीहरूले पनि पैसा दे भन्छ, मोबाइल दिँदैन, पैसा ले भन्छ, मोबाइल दिँदैन, नेपालको कल गर्न पाउँदैन, अनि पाउँदैन।
हिमाली गाउँपालिका वार्ड नम्बर 4 खैती हो। म कुवेत आएको 2 महिना भयो। 2 महिना भयो म बिराम भएको नि 2 महिना हुन लागिसक्यो लगभग। काम छोडेको नि मैले 5 तारिकमा 1 महिना पुग्छ। म बिरामले मर्न लाग्छु। कि त हाम्रो नेपालमा कि हामी नेपाली चेली होइन कि हामीलाई उद्धार गर्न नचाहेको है, कि हामी गरिबकी छोरी भनेर यस्तो हेला गरेको सरकार, नेपाल सरकार उद्धार जसरी पनि उद्धार होस् मेरो। म मर्न लाग्छु सरकार। मेरो त कोही पनि दाजुभाइ दिदीबहिनी कोही पनि रहेन रहेछ। आज मलाई 2-2 महिना बिरामले च्याप्दाखेरि पनि मलाई कसैले पनि उद्धार गर्न सकेको छैन सरकार।
यहाँ आफ्नो वालबाट हामीले फलानु महिलाको उद्धार गरिरहेछौँ, उपचारका लागि व्यवस्थापन गरेका छौँ कुवेतमा भन्ने कुरा पोस्ट गर्नुभयो, तपाईँले त्यो हेर्नुभयो।
हजुर
तर वास्तवमा तपाईँको उपचार भएको थिएन।
थिएन थिएन थिएन, हो थिएन त्यो उपचार थिएन।
यो सत्य बोल्दै हुनुहुन्छ नि तपाईँ। भोलि यो आरोप
अह त्यो थिएन, त्यो उपचार थिएन
भने तपाईँकै आफ्नै गाउँका दाइ होइन?
दाइ हो। त्यो कस्तो भन्नाले मतलब एमबिसीबाट दूतावासबाट भएको थिएन। जुन जिलिप सेन्टर भने नि त्यहाँबाट एकपटक मलाई एम्बुलेन्समा लिएको हस्पिटल, दुईपटक कारमा लिएको हस्पिटल लिएको। ठग्नु हुँदैन। एकजना हेटौडाको दिदी हुनुहुन्थ्यो, सेक्युरिटी दिदी, उसले मलाई बचाउनु भयो, बचाएर त्यहाँबाटै मेरो सास दाइले नेपाल झिकाउनु भयो प्रयास गरेर, ऊ दिदीले मेरो सास त्यहाँ राखिदिनु भयो।
भनेपछि तपाईँको उपचार अन्य त्यहीँ बसेका स्थानीय
त्यहीँ बसेको।
या चाहिँ नेपालीहरूले नै तपाईँको उद्धार गर्नुभयो।
हजुर हजुर
जस्तो नेपाली त्यहाँ भएका जसको नाम लिँदै हुनुहुन्छ, के नाम भन्नुभयो?
हजुर ऊ जिलिप सेन्टर
होइन होइन, तपाईँले हजुर जस तपाईँलाई उपचार उहाँले गर्नुभयो, त्यो पहल उहाँले गर्नुभयो दुई पटक।
दिदीको नाम थाहा छैन ठ्याक्कै। हेटौडा उपचारको पहल उहाँ दिदीले गर्नुभयो। तर
यहाँबाट जुन तपाईँका गाउँका जसलाई भोट हालेर जिताएर मन्त्री बनाउनु भएको छ, आज तपाईँहरूकै भोटका कारणले मन्त्री हुनुहुन्छ उहाँ, होइन?
हजुर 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 हजुर
उहाँले आश्वासन दिनुभयो भनेपछि आफ्नो फेसबुकको स्ट्याटस समेत हाल्न भ्याउनुभयो, तर वास्तवमा ती कुरा सबै फेक थिए यहाँले भन्दै हुनुहुन्छ।
हाल्नुभयो हाल्नुभयो भ्याउनुभयो। हजुर फेक थिए। उसले सही सत्य गरेको भए मलाई एक हप्तामा किन निकालेनन्? 2 महिनासम्म म त्यहाँ बिराम हुँदासम्म किन निकालेनन्?
अनि यो ननिकालेको कुरा त डिफ्रेन्ट पाटो भयो, तर तपाईँको अघिको भनाइ जुन छ, उहाँ कुवेतमा हामीले चेलीको उपचार गरिरहेछौँ, सबै व्यवस्थापन गरेका छौँ भन्ने कुराहरू नै उहाँको फेसबुक वालमा आयो, स्ट्याटसै आयो भन्नुभयो नि त तपाईँले।
हजुर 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 त्यो फेक। हजुर हजुर हजुर
त्यो वास्तविकता हो।
हजुर त्यो
त्यो स्ट्याटस चाहिँ वास्तविकता थियो, त्यसमा लेखिएका कुरा सबै भ्रमपूर्ण थिए।
थियो र भरमपुरमा थिए
भनेपछि नेताले यति ठुलो झुट बोल्छन्।
झुट बोले। अनि त्यसै हजुर हजुर
अहिलेका वर्तमान मन्त्री होइन, अहिले मन्त्री हो उहाँ, वर्तमान मन्त्री हो, तपाईँका गाउँका दाई।
मन्त्री मेरै गाउँको दाइ, माथि ती दाइ पाण्डे, म मल्ल, तल माथि गाउँ नजिकै, हाम्रो धारो एउटै, पँध्यारो एउटै, जिउँदा जन्ती मर्दा मर्दा पनि सँगै हाम्रो एउटै।
हजुर हजुर। अब के गर्नुहुन्छ त? अब त्यही गाउँमा फेरि अहिले त्यो मन्त्रालय पद त केही समयका लागि होला, सार्वजनिक पद जुन चाहिँ तपाईँहरूको भोटद्वारा आज मन्त्रालयको मन्त्री बनाउनु भएको छ, उहाँ भोलि फेरि त्यही गाउँमा आउनुहुन्छ मलाई भोट दिनु बहिनी भनेर, के गर्नुहुन्छ त्यतिखेर?
हजुर त्यो त मेरो मनमा थाहा छ दाइ, त्यो मेरो मनमा चसक्क भइरहेछ।
भनिदिनुहोस् न, तपाईँले खुलेरै भन्नुहोस्, यो क्राइम टिभीमा प्रष्टै भन्दा हुन्छ तपाईँले।
अब त्यो हजुर त्यो अब मेरो मनमै थाहा छ, मेरो मम्मी बुवा हुनुहुन्छ। अब म त हजुर हजुर त्यो त म त्यो त म छु दाइ, म त मेरो दाइ दिदी, मेरो मम्मी बुवा, मेरो अब जेठा बुवा, कान्छा बुवा, छोराछोरी टन्नै हुनुहुन्छ, दाइ भाउजू टन्नै हुनुहुन्छ, यहीँ पनि ललितपुरमा हुनुहुन्छ।
सत्य बोल्दै हुनुहुन्छ भने, होइन भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ है। हजुर।
त्यो त म चाहिँ थाहा छु के गर्छु भने तिनीहरू मान्छन् भने तिनीहरू गएर भोट दिन्छन् भने म तिनको लागि मरेँ, मेरो लागि ती छैनन्, मेरो लागि मेरो एउटा मेरो
आज बाँचेर धरतीमा आउनु भएको छ है, आफ्नो जन्मभूमि आफ्नो देश फर्किनु भएको छ यहाँ भने तपाईँलाई लागेको थियो म अब यहीँ मर्छु जस्तो फिल भएको थियो तपाईँलाई
बाँचेर हजुर फर्किनु भएको छ। मैले त म मेरो सास पुग्छ मैले सोचिरहेको थिएन, मेरो लास यहीँ हुन्छ, मेरो लास पनि नेपाल झिकाउँदैनन्, सास त मेरो झिकाएनन् झिकाएनन्, लास पनि मैले झिकाउँदैनन्।
है? त्यस्तो अवस्था थियो तपाईँ।
मैले मेरो समस्या घाँटी दुख्ने, घाँटीमा डल्लो छ, पुरै डल्लो छ, घाँटी दुख्यो भने अनि टाउ खुट्टो यिनी पुका झमझमझम गर्ने, उभिन नसक्ने, अनि टाउको हान्ने, अनि शरीर होइन होइन
समस्या चाहिँ के थियो तपाईँको? हजुर। ए त्यो पहिलादेखिकै समस्या हो कि जब तपाईँ कुवेत पुग्नुभयो त्यस पश्चात यो अवस्था भयो?
कुवेत गएको एक महिनापछि मेरो यस्तो बिराम देखिएको थिएन।
पहिला थिएन।
मैले यहाँ मेडिकल गरेँ, तल मेडिकल गरेँ, मैले केही पनि देखाएन मलाई।
अधिकांश ग्रामीण भेगमा रहेका महिला दिदीबहिनीहरू त्यो कुवेत जस्तो देशमा जाने गर्छन्। वास्तवमा कुवेत भनेको राम्रो देश होइन, महिलाहरूका लागि निकै नै चुनौतीपूर्ण स्थान हो।
हजुर त्यो त मैले
त्यहाँ शोषण हुन्छ, घरेलु हिंसा हुन्छ, कतिपयलाई त्यहाँ रेप समेत गरिन्छ, घरमा कामदार महिलामाथि त्यहाँ दुर्व्यवहार हुन्छ।
हजुर हजुर
त्यति कुरा हामीले सार्वजनिक गऱ्यौँ, कैयौँलाई उद्धार गऱ्यौँ। यहाँलाई थाहा थिएन ती कुराहरू जानुभन्दा अगाडि यस्तो हुन्छ भन्ने कुरा थाहा थियो कि थिएन?
थाहा त थियो, खासै मलाई यस्तो मलाई होला भन्ने मैले सोचे पनि थिएन। मलाई त्यहाँ गइसकेपछि एक महिनापछि मलाई यस्तो दुर्दशा आइलाग्यो, मैले सोचे पनि थिएन यस्तो होला।
तपाईँ माथि पनि दुर्व्यवहार भयो कि भएन?
भएन, त्यस्तो भएन।
त्यस्तो भएन।
दुईवटा मात्रै हुनुहुन्थ्यो, एउटा बुढा एउटा बुढी हुनुहुन्थ्यो। त्यस्तो केही पनि भएन। खानालाई त्यहाँ बस्नलाई राम्रो थियो, मेरो शरीरले नसकेर
ए भनेपछि तपाईँको स्वास्थ्य अवस्था कमजोर भए कारणले तपाईँ आउनुपर्ने बाध्यता भयो, तर काम चाहिँ राम्रो थियो।
कमजोर भयो। हजुर, त्यही भएर म त्यो बरु काम राम्रो थियो, दुईजना मात्रै थियो। मलाई काम कुवेत गएको आइमाईलाई 18 घन्टा त्यहाँको उही ड्युटी नै हुँदो रहेछ, त्यहाँको नियमले नै 18 घन्टा हुँदो रहेछ। मलाई 18 घन्टा थिएन, 10-12 घन्टा मात्रै थियो, त्यति काम गर्नु पर्थेन। मलाई काम सजिलो थियो घरमा। मेरो स्वास्थ्य अवस्था स्वास्थ्य खराबी हुँदा कारण मैले बरु त्यसले मलाई लिँदाखेरि खर्च गरेको पनि बरु मलाई जति सक्दो म झिकाउन सके पनि मलाई तँलाई तिरेर म आउँछु भन्दा पनि उसले मलाई त्यस्तो अवस्थामा राख्यो कि त्यस्तो हुँदो रहेछ। अब त्यहाँ
जे होस् तपाईँको भनाइअनुसार मानवता देखिएन, घरमा राम्रै थियो, तर तपाईँको स्वास्थ्य अवस्था बिग्रिँदा पनि जुन साहुको घरमा तपाईँ काम गर्नुहुन्थ्यो उहाँहरूले मानवता देखाएनन्, त्यहाँदेखि तपाईँको चित्त दुख्यो।
देखाएन त्यो। हजुर, कुवेतीको त मानवता हुँदै हुँदैन रहेछ त्यो।
अझै थाहा नभए जस्तो, बुझेर बुझ पचाएको जस्तो अवस्था छ भने तपाईँले पनि अघि भन्नुभयो नि, मलाई थाहा थियो तर पनि म गएँ होइन भने अब के भन्नुहुन्छ त? तपाईँ भोगेर आउनुभयो नि, जानु राम्रो कि आफ्नै गाउँमा बरु भएको सानो जे जस्तो छ खेतीबाडी जे जस्तो भए पनि स्वतन्त्र रूपमा तपाईँले आफूलाई प्रयोग गर्न सक्नुहुन्छ, त्यहाँ त अर्काको अधीनमा तपाईँ काममा लादिनु पर्ने अवस्था बन्छ। के भन्नुहुन्छ यहाँले?
म नजानु भन्छु, बिन्ती गर्छु कुवेत जाने दिदीबहिनीलाई म त नजानु भनेर भन्छु, जस्तो राम्रो भए पनि नजानु कुवेत भनेर भन्छु।
नेपालमा अब तपाईँ जानुहुन्छ?
हजुर, जस्तो भए पनि म त नजाने। अब
हार खानुभयो अब?
मैले त हार खाइसकेँ भन्दा नि 2 महिना बिरामी हुँदा म त यस्तो सास त आउला सोचेको थिएन, लासै आउँछ सोचेको थिएँ। बल्ल दाईहरूले बचाएर मलाई नेपाल पुऱ्याउनु भयो, झिकाउनु भयो। मेरो आफन्तसँग अहिले म नेपाल आएको पनि थाहा छैन, मेरो आफन्तहरू पनि थाहा छैन। मेरो दिदीलाई मात्र कन्ट्याक्ट गरेको छु मैले आएँ भनेर। तिनी नेता खै त मलाई नेपाल झिकाउने नेताहरू, पोस्ट गर्ने नेताहरू अहिले कता गए? एमबिसीबाट दूतावासबाट उद्धार गर्ने नेताहरू खै त अहिले मलाई थाहा हुनु परेन म नेपाल आएको, खै त थाहा भएको। तिनीहरूले चासो राखेको भए त तेरो मान्छे नेपाल आउँदैछ भनेर भन्थ्यो त, उताबाट यिनीहरू खबर गर्थे त, त नेपाल पुगिस् कि पुगिनस् भने अहिलेसम्म कसैको फोन आएको छैन नि, फोन आएको खासै त मतलब गरेको थिएन नि त।
आज तपाईँ स्टुडियोमा आउनु भएको छ, प्रत्यक्ष सबै खुलासा गरिरहनु भएको छ। भोलि गएर पुनः फेरि नेताले तपाईँलाई दबाब दिने, यो समाचार गलत हो भन्दै तपाईँ त हिँड्नुहुन्न नि, कसैको दबाबबाट यो बनाइएको हो भन्ने कुरा त हुँदैन नि, प्रश्न गर्नुहोस् है।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
किनभने यो समाचार आइसके पश्चात यहाँ चाहिँ यो फेरि डिलिट गर भन्ने, दबाब गर्ने खालको चाहिँ यस्ता खालका घटनाहरू विगतमा घट्दै आएका छन्। लामो अनुभव छ हामीसँग। अहिले तपाईँले आरोप लगाइरहनु भएको छ, भनिरहनु भएको छ, तपाईँले भनेका कुराहरू सत्य हुन् भन्नुभएको छ, हामीले जे हो हुबहु राखेका छौँ।
हजुर,
कुनै दबाबमा परेर कसैले यो भन भनेर गरे त होइन नि, के छ?
छैन छैन, म आफै बोल्छु, दाईहरूले पनि जाउँ, हजुर दाईले पनि जाउँ भन्नुभएको छैन।
आत्माबाट बोल्दै हुनुहुन्छ तपाईँ।
म आफै मनमा यति दुःख लागिरहेछ, मेरो गाउँमा यत्रो मान्छे हुँदा पनि मैले 2-2 महिना त्यस्तो बिरामी हुँदा बस्दा पनि मलाई वास्तै गरेन। म बोल्छु मिडियासम्म, म बोल्छु, म बोल्ने मेरो मन छ, मेरो भित्रैदेखि मैले सोचिरहेको छु, म जस्तो बिरामी पनि बोल्छु दुई कुरा भनेर म दाईलाई ल्याएर आएको। म दाईले भन्नु भएन जाम भनेर पनि भन्नु भएन, म जान्छु दाई भनेर भनेको। त्यो म किन झिकाएनन् मलाई अहिले पनि त थाहा हुनुपर्ने म यहाँ आएको। तिनीहरू भने त आउँछस् नेपाल 30 दिनपछि आउँछस् भनेर भने, छैन, भएको छैन, आज 21 दिन भयो।
30 दिन पुरा भयो। तपाईँको गाउँका नेता जसलाई तपाईँले नाम लिइरहनु भएको छ, जसले तपाईँलाई आश्वासन दिनुभयो, भन्नुभयो, उहाँहरूले उद्धार गर्नु भएन भन्ने तपाईँको आरोप छ होइन?
हजुर हजुर, गर्नु भएन।
र दुःख पीडा भएको छ तपाईँलाई, नेता काम आएन भनेर तपाईँले आरोप लगाइरहनु भएको छ, यो यथार्थ हो।
हजुर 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 हजुर, यथार्थ हो।
अन्तिममा के भन्नुहुन्छ? सम्पूर्ण दर्शकले तपाईँलाई हेर्नु भएको छ, जसले कुवेतमा रहँदा पनि सहयोग गर्नुभयो उहाँहरू सबैका लागि के भन्नुहुन्छ अन्तिममा?
सबैको माया ममता, सबैको साथ सपोर्ट भएर सबैको भन्नाले अब फोन गरेर कसैले फोनद्वारा अब नआत्ती यताउता भनेर सबैले सम्झाए, कसैको फोनबाट भरमा पनि म बाँचेँ, बाँचेर दाईहरूले नेपाल झिकाउनु भयो। त्यही भएर सबैको माया। अब झिकाउनु त कसैले पनि सकेनन्, तर फोनबाटै घरको साथ सपोर्टले, दाईहरूको साथ सपोर्टले म यता पुगेको हो। त्यो कुवेतमै भएको दिदीको साथ सपोर्टले म नेपाल पुगेको, मेरो सास पुगेको।
खुसी हुनुहुन्छ आज?
म खुसी छु। मेरो भगवान हो दाई त, मेरो छैन, मेरो गाउँमा त कोही छैन, मेरो आफन्त छैन, अब त म कसैलाई चिन्दैन।
उसले मलाई त चिने पनि थिएनन्, अब चिन्दा पनि चिन्दैनन्, म उसलाई चिन्दा पनि चिन्दैन। सिरप छ त मेरो दाइ भाइ छ, मेरो मम्मी बुवा छ गाउँमा, अरू कोही छैन। त्यही भन्छु म, भन्दा पनि त्यहीबाटै भनिरहेको थिएँ मैले, मलाई झिकाएनन्। म आयो भने मिडियामा म जान्छु, यसै मेरो मिडियामा गएको छ त्यसै गएको छ, म जान्छु भनेर भनेको थिएँ। सामाजिक सञ्जालमा मेरो टिकटक गएको छ, म जान्छु, म मिडियामा म बोल्छु भनेर भनेको थिएँ। त्यहीँबाट आउँदा पनि दाइलाई भनेको थिएँ, दाइलाई म जान्छु दाइ, तपाईँले पनि लिएर जान्छु। दाइ त उता उहाँको उवाई है दाइ, उवाई छापु नि, छापुको दाइ मेरै गाउँको त्यत्रो दाइ हुँदा हुँदै पनि त्यहाँभित्रको करको मन खाएन होला, ऊ दाइलाई खायो त। उनको के म छोरी चेली होइन र? ऊ त मेरै गाउँको दाइ हो नि त। ऊ दाइको त मन कटक्कै खायो नि, दाइको आँखाबाट आँसु झऱ्यो नि। त्यत्तिकै तिनले मान्नु पर्दैन मलाई। त्यो त सोच्यो भने म आफै पनि अब धड्कनहरू धेरै बढ्छ, मुटुको ढुकढुकहरू मैले सम्हाल्न नि एकदम गाह्रो हुन्छ। सम्झ्यो भने चाहिँ तिनी विगतका कुराहरू सम्झ्यो भने मेरो गाउँको
उपचार गर्नुभयो?
उपचार छैन। भर्खर एयरपोर्टबाट आएँ, दाइले रिसिभ गर्नुभयो अनि जान्छु दाइ बोलेर।
अब चेकअप गर्नु पर्यो पहिला हैन, सबै गरेर अनि मात्रै गाउँ फर्किनुपर्छ है।
हजुर अब चेकअप, हजुर सबै चेकअप गराएर अनि गाउँ फर्किने।
ए
गाउँ पनि मम्मी बुवा हुनुहुन्छ, मम्मी बुवा भाइ छ भन्नुहुन्छ। अब त्यही लाग्थ्यो कि म त्यहाँ गए पनि मरे पनि केही मान्थेन। अब मम्मी बुवा मेरै उमा हुनुहुन्छ कि आसमा हुनुहुन्छ मम्मी बुवा, अनि भाइ सानो छ, त्यसकारण मलाई लास्टै रुन्थेँ कि त्यहाँ पनि।
हजुर।
अब मम्मी बुवालाई मैले भेट्नु नपाउने भएँ, अरू त मेरो कोही पनि थिएन भन्ने जस्तै लाग्थ्यो। अनि म एकदम आत्तिन्थेँ। त्यही हुँदा पनि अब बिराम पैसा तिरेर पनि मलाई छिटो निकाल्नु भनेर भने मम्मी बुवाले पनि भन्नुभयो, पैसा तिरेर भए पनि आ छोरी भनेर भन्नुभयो। दिजूले पनि भन्नुभयो तँ जसो हाम्रो लागि, अनि तँ त्यही केही भयो भने त हामीले कसरी बाँच्ने भनेर भन्नुहुन्थ्यो। दिदी पढेको हुनुहुन्न क्या, पढेको हुनुहुन्न त्यही मान्नुहुन्छ। पैसा पठाउनु गएको मान्छेलाई पनि कसैले फगाउँछ, लिइदिन्छ पैसा नहाल भनेर यताउता कुरा गरेर कुरा लाएर अनि उ गरेको। दिदी नपढेको हुनाले विश्वास मान्नु हुँदैन कसैको। दिदीले त फुल्ली साथ सपोर्ट गर्नुभयो, मेरो दिदीले, मेरो आफ्नै दिदीले यता कत्रो कत्रो पैसा जम्मा गरेर मलाई पठाउँछु, तँलाई ल्याउँछु, चिन्ता नमान भनेर भन्नुभएको थियो। तर पनि अब आफूसँग आफ्नो मान्छे राम्रो नभयो भने चाहिँ हुँदैन रहेछ। त्यो पैसा पनि थियो, उहाँ दाइसँग कसैले कन्ट्याक्ट गरिदिए भए म त एक महिनामै आइसक्थेँ नि त पहिल्यै नि।
कति महिना अलपत्र पर्नुभयो?
2 महिना बिराम भएको, एक महिना त घरमै च्यापेर बसेँ, एक महिना अलपत्र बसेँ, 5 दिन आफन्तको 5 महिना
2। हजुर। हार गुहार गर्दै गयो, कसैको आश्वासन सुन्नुभयो, कसैको है।
आस मानेर म बसेँ। मलाई मेरो गाउँमा त्यत्रो मान्छे छ, मलाई झिकाउँछ जसरी पनि सोचेर म आसमै बसेँ। मिडियालाई पनि कसैलाई फोन गरेन, पत्रकारले कसैलाई पनि फोन गरेन। अनि पछि म आत्तिसकेपछि मेरो मान्छेले वास्ता गर्दैन, मैले गर्नुपर्छ भनेर मैले पनि भिडियो हालेन, अरूले हाले। मेरो गाउँको मान्छेले भनेको थिएँ सामाजिक सञ्जालमा भिडियो गयो भने यस्तो यस्तो हुन्छ, किन हालिस् भनेर भन्थे। म आत्तिएर हालेको, म मरे मरे बाँचे बाँचे भनेर मैले हालेको।
हस् हस्, धन्यवाद।